पूर्व अध्यक्षज्यूहरू, आजको यस अति विशिष्ट र सम्मानित समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका अभियन्ता अग्रज एवं समकक्षी मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, गैर आवासीय नेपाली सङ्घ भन्दा बित्तिकै तपाईँ हाम्रो मन र मुटु र मस्तिष्कले नेपाल छोडेर नेपालसँग जोडिएका विदेशमा बस्ने आम नेपालीहरूको भावना, नेपालीहरूको मन र मुटुलाई जोड्ने एउटा संस्था सन् 2003 मा डाक्टर उपेन्द्र महतोको अध्यक्षतामा सुरु भएको यो संस्था अहिले झन्डै 23 वर्ष अगाडि बढेको छ, एउटा तरुण अवस्थामा पुगेको छ। तर विडम्बना झन्डै 20 वर्षको इतिहासमा गैर आवासीय नेपाली सङ्घले आफू बीचमा, हामी आफ्ना बीचमा भएका तिक्तताका कारण, हामी पदमा आसीन व्यक्तिहरूका तिक्तता र हाम्रा असमझदारीका कारण विदेशमा बस्ने 80 लाख नेपालीहरूलाई विभाजित गर्ने र एक आपसमा त्यो भातृत्व र एकता र आपसी सद्भाव भन्दा पनि मनमुटावतर्फ लगेको महसुस गरेर गैर आवासीय नेपाली सङ्घलाई नेपालको सर्वोच्च अदालतसम्म, नेपालको सरकारसम्म र नेपालसँग पनि यो विवादलाई निम्ताउने प्रयत्न हामीहरूबाट भयो। त्यसको लागि गैर आवासीय नेपाली सङ्घको सिङ्गो अभियानको तर्फबाट नेपाल सरकारको अगाडि म ती सबै कुराहरूको लागि हामी सच्चिने, सुध्रिने र हामीहरूको कारणले कुनै पनि त्यस्ता अप्रिय र अमान्य विभाजित गतिविधिहरू नहुने कुराको चाहिँ घोषणाको लागि वृहत एकता समारोहमा हामी आएका छौँ। यो कुरा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर सम्पूर्ण गैर आवासीय नेपाली अभियन्ताको अगाडि यो कुरा उद्घोष गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घले जुन दशौं महाधिवेशनपछि एउटा अत्यन्तै कठिन परिस्थितिको सिर्जना गर्यो, त्यो परिस्थिति 4 वर्ष हामीले बितायौँ। सम्मानित सर्वोच्च अदालतको परमादेश र नेपाल सरकारको परराष्ट्र मन्त्रालयको उपस्थितिमा हामी एकताको महाधिवेशन सम्पन्न गरेर गत मेको 3 र 4 बाट अगाडि बढिरहेको अवस्थामा 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीसँग रहेको टिम र सर्वोच्च अदालतको परमादेशबाट जुन निर्विरोध निर्वाचित भएको अध्यक्ष महेश कुमार श्रेष्ठको यो दुईटा कमिटीहरूको बीचमा थप वृहत एकता बिना गैर आवासीय नेपाली सङ्घको अभियान र गैर आवासीय नेपालीहरूको बीचको एकता सार्थक हुन सक्दैन भन्ने मुख्य उद्देश्यले आज हामी यहाँनिर उपस्थित भएका छौँ। र यो आजको कार्यक्रम मार्फत, यो वृहत एकता समारोह मार्फत कोही कसैलाई, कुनै अभियन्ताहरूलाई कसैलाई पनि सबै कुरामा चित्त नबुझेका हुन सक्छन्, तर एउटै कुरामा समृद्ध नेपाल, सुखी र सम्मानित नेपाली बनाउनको लागि गैर आवासीय नेपालीहरूको एकता र नेपाल सरकारसँगको चाहिँ साझेदारी र नेपालको आर्थिक समृद्धिसँग गैर आवासीय नेपाली जोडिने र विदेशमा बस्ने नेपालीहरू जो अहिले विदेशमा छन्, एकपटकको नेपाली सधैँको नेपाली भनेर नेपाली नागरिकताको निरन्तरताको मुख्य एजेन्डालाई वर्तमान जुन सरकार छ यो सरकार मार्फत अविलम्ब कार्यान्वयनका लागि पनि आजको यो वृहत एकता समारोह हामीहरूले आयोजना गरेका छौँ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई यो कुरा यसै मञ्च मार्फत यो एकता समारोह केवल गैर आवासीय नेपालीहरूलाई एकछिन देखिनको लागि एकता होइन, गैर आवासीय नेपालीहरूले उठाउँदै आएको 25 वर्षदेखि पुरानो जुन एउटा नेपाली गैर आवासीय नेपालीहरूको जुन नागरिकताको कुरा छ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन एउटा विषय छ, त्यसको कार्यान्वयनको लागि पनि हामीहरू यो वृहत एकता समारोहमा आएको कुराको उद्घोष गर्दै यो यति महत्त्वपूर्ण समय चाहिँ हामीहरूलाई उपलब्ध गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रति र मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै वृहत एकताको लागि जुन एउटा आफ्नो मन, मुटु र मस्तिष्कबाट अध्यक्ष महेश कुमार श्रेष्ठ र बद्री केसीजीले देखाउनु भएको तत्परताप्रति समग्र गैर आवासीय नेपालीहरूको तर्फबाट र गैर आवासीय नेपाली सङ्घको तर्फबाट म प्रवक्ताको हैसियतमा र व्यक्तित्वमा हार्दिक यहाँहरूप्रति सम्मान गर्दै मेरा शब्द टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, जय एनआरएन।